हुन्छ। नागरिकता पाउनुपर्ने तपाईँले हो।
हजुर।
एकचोटि तपाईँको नाम भनिदिनुहोस् त फेरि।
नाम अब के भनौँ सर, रमा राई भनौँ कि रमा थापा भनौँ, म आइडेन्टिटी लेसै छु अहिले, अब रमा मात्रै भन्छु।
तपाईँले लामो समयदेखि नागरिकता पाउनु भएको रहन्छ, लामो समयदेखि त्यहाँ धाइरहनु भएको छ भन्ने कुरा त मलाई थाहा भयो। अब तपाईँले पाउनुपर्ने हो होइन, अथवा तपाईँले भनेको जस्तो सिफारिस दिनुपर्ने हो कि होइन भन्ने विषयमा एकैछिनमा आउँला। त्योभन्दा अगाडि हिजोको घटना के भएको थियो? वडाध्यक्षले भनेअनुसार चाहिँ तपाईँले त्यहाँ दादागिरी देखाउनु भयो, तपाईँले त्यहाँ कालो मुसो छेप्नुभयो वडाध्यक्षलाई, तपाईँले वडाध्यक्षलाई सिद्ध्याउने गरेर आक्रमण गर्नुभयो भन्ने छ, दादागिरी देखाउनु भयो तपाईँले।
नमस्कार। हिजोको कुरा वास्तविकता हामी सबभन्दा पहिला यो तपाईँलाई मैले यो पेपर हस्तान्तरण गर्छु र यो तपाईँ आफै अध्ययन गर्नुहोस्। र हामीलाई एउटा मेरो सानीमाको छोरी हो, हामीलाई चाहिएको न्याय हो। र यो देशमा जनप्रतिनिधिले कोही महिलालाई एउटा जो महिला बाबु नानीलाई नागरिकताको लागि वडामा जाँदाखेरि कसैलाई धकाल्न आउने महिलामाथि र हामीले महिलामाथि धकाल्न आउँदाखेरि नधकाल भनेर जाँदै गर्दा उहाँलाई छ्यापियो भन्ने के गर्ने आरोप चाहिँ त्यसै लगाउन पाइँदैन। र उहाँ जनप्रतिनिधि भन्दैमा सबै कुरा
एक सेकेन्ड, एक सेकेन्ड, यो नागरिकताको कुरा तपाईँले यो मलाई अध्ययन गर्न दिनुभएको छ, यो म अध्ययन गर्छु। हिजोको घटना के भएको थियो? हामी कार्यालयमा जाँदाखेरि यत्रतत्र मसीहरू छरेको देखिन्छ, कालो मोसो मसी कार्यकक्षमा सरकारी कार्यालयभित्र सेवा गर्न बसिरहेको ठाउँमा आएर कालो मोसो हानियो, आक्रमणको प्रयास गरियो, सिद्ध्याउने उद्देश्यले आइयो भन्ने छ र तपाईँले दादागिरी देखाउनु भयो भन्ने छ।
होइन, म पनि यो देशको नागरिक हो र वडा नम्बर 32 मा म आफू यो नागरिक सहजको लागि मेरो बहिनी, मेरो आफ्नो बहिनीको लागि नागरिकता पाउनुपर्छ र के आधारले दिनु भएन भनेर जाँदै गर्दा उहाँले मलाई गुन्डागर्दी शैलीमा भन्नुहुन्छ भने त्यसमा मेरो आपत्ति छ। किनभने म त उहाँसँग कुरा गर्दा मैले होइन, उहाँले देखाउन मैले होइन, मैले केही पनि गरेको छैन।
तपाईँले कालो मोसो दलेको हो कि होइन? तपाईँले आक्रमण गरेको हानेको हो कि होइन?
उहाँले मैले आक्रमण मैले केही पनि गरेको छैन।
तपाईँले गरेको के हो?
तपाईँले बहिनीलाई उहाँले हात हाल्नुभयो र मैले वडा अध्यक्षले धकाल्न आउनुभयो र धकाल्न
बहिनीलाई कसले हात हाल्यो? तपाईँलाई वडा अध्यक्षले धकेल्नु भयो?
हजुर। हामी अब पहिला पनि कैयौँचोटि गइसक्यो, अब 1.5 वर्षमा म सयौँचोटि गइसकेँ होला त्यो वडा अध्यक्षमा। आजसम्म उहाँले हामीसँग राम्रो व्यवहार गर्नुभएको छैन। बोल्दा बोल्दै उठेर हिँडिदिने, ठाठारो जवाफ दिने, कहिले पनि कहिले के बुझ्नु छ कहिले के बुझ्नु छ भने होला। ल हिजो हामी सबैजना जाँदा रिसाइयो होला, हामी पनि अलिकति चर्को बोलियो होला, तर त्यसको मतलब त धकाल्नै पर्छ भन्ने छैन नि त। उहाँले मलाई कार्यकक्षाबाट धकाल्न त मिल्दैन नि त।
तपाईँले बहिनी, तपाईँले गम्भीर आरोप लगाउँदै हुनुहुन्छ। तपाईँलाई वडाध्यक्षले मिसबिहेभ गरे, धकेले, कार्यकक्षबाट धकेलेर निकाले।
हजुर। हजुर। उहाँले धकेल्न खोज्नुभयो त्यति बेला दाइहरू अब त्यहाँ जो जो हुनुहुन्थ्यो उहाँहरू छेक्न आउनुभयो, भएको त्यही हो। उहाँलाई कसैले हात पनि हालेको छैन। पीडित त म छु यहाँ।
तपाईँले नागरिकता पाउनु भएको छैन, तपाईँले नागरिकताबाट वञ्चित हुनुहुन्छ भन्ने कुरा मैले बुझेँ बहिनी, त्यो कुरा मैले बुझेँ। यो विषय सुरु त्यहीँबाट भएको छ, तर हिजोको घटनालाई हामीले अलिकति फरक रूपमा किन हेर्नुपर्छ भने अपराध भयो भनेर मुद्दा हाल्न गएका छन् के मान्छे।
यस्तो हो नि त सर, विषय हिजोको मात्रै होइन नि त, यो त वर्ष 1.5 वर्षदेखि म 9 महिनादेखि दिनकै दिन, हप्तामा 2 दिन हप्तामा 3 दिन धाइरहेको छु उहाँको। हिजोको मात्र कुरा होइन नि त सर, यो त महिनौदेखिको कुरा चलिरहेछ नि त। त्यो त पहिलाको महिनाको कुराहरू पनि त आउनु पऱ्यो नि त। भोलिले उहाँले हामीलाई दुर्व्यवहार गर्नुभयो भने चाहिँ त्यो अपराध होइन, अनि हात हालेपछि बल्ल अपराध हुन जान्छ, त्यो त कुरा होइन नि त।
हिजो कुनै अपराध भएको छ कि छैन वडा कार्यालयमा? यहाँ त उहाँलाई थुन्ने कुरा छ के।
अब उहाँले भने जस्तो गुन्डागर्दी गर्यो, मलाई सिद्ध्याउने आयो भन्ने जस्तो केही अपराध भएको छैन सर।
त्यहाँ म पनि थिएँ त्यहाँ। अनि सबै एकै ठाउँमा यसरी बसेर कुराकानी भइरहेको थियो। कसरी हुन्छ अब तपाईँले दिन पऱ्यो कि भने दिन सक्दिनँ भनेर लिखित रूपमा दिनुहोस्, मैले यो कारणले दिन सक्दिनँ भनेर लिखित रूपमा दिनुहोस्, नत्र भने हामीलाई अब यो कामलाई अगाडि बढाइदिनु पऱ्यो हाम्रो यो भनेर भन्ने कुरा चाहिँ हामीले राखेका हौँ। त्यही कुरामा विवाद हुँदै गयो, किनकि हिजो हामी धेरैजना।
तपाईँले मोसो लिएर जानुभएको थियो कि थिएन?
थिएन, मैले लिएको छैन मसु।
त्यो भित्ताभरि मोसोहरू मसीहरू के हो त्यो चाहिँ?
खोइ उहाँले छर्काउनु भयो होला, हामीलाई त थाहा छैन। खोइ हामीले के कुरा राख्नै नपाउने, उहाँहरूले कुरा राख्नै नपाउने, धकाल्न आउने, त्यो त वातावरण गर्न भन्नु मैले लगै छैन। उहाँले मलाई देखाउनु पऱ्यो मसी लाग्यो भनेर, मैले लाउन गएको, मैले उ गर्न गएको होला नि, उहाँसँग प्रुफ होला। वडा उसमा
वडा अध्यक्षले आफैले मसी छर्के त्यसो भए, कार्यालयमा आफैले मसी छर्के, आफैले टेबल कुर्सीमा भित्तामा आफैले मसी छर्केर तपाईँलाई लगाइदिए त्यसो भए
हुनसक्छ, त्यो त अब अतिरञ्जित गरिएको कुरा हुनसक्छ।
तपाईँलाई पक्राउ गर्ने भन्ने छ, तपाईँलाई जाहेरी दिन गइएको छ, अहिले तपाईँलाई पक्राउ गर्ने कुरा छ।
पक्राउ त मैले गल्ती गरेको छु भने पक्राउ गर्ने हो, मैले गल्ती नगर्दा पक्राउ कसरी भइन्छ? तपाईँले मेरो बहिनीलाई धकाल्दाको यसको पक्राउ कसले उहाँले लिनुहुन्छ यसको जिम्मा? हामीले पनि जाहेरी दिएका छौँ। उहाँले धकाल्न पाउनुहुन्छ, दुर्व्यवहार गर्नु पाउनुहुन्छ महिलामाथि?
जाहेरी तपाईँले पनि दिनुभएको छ।
दिनुभएको छ, दिएछु।
उहाँले बहिनीले जाहेरी दिएको छ।
मैले दिएको छु, दिएको छु मैले जाहेरी।
वडाध्यक्ष विरुद्ध के विषयमा?
उहाँले म माथि दुर्व्यवहार गर्नुभयो भनेर दिएको छु। इलाका प्रहरी कार्यालयमा हिजो लगेर बुझाएको छु। आज मैले सिडिओ कार्यालयमा निवेदन पनि बुझाएको छु।
तपाईँहरूले जहाँबाट जे कागज लिएर आए पनि हामी वडाको मान्छेले सही गर्दैनौँ भन्नेसम्म बनाउनु भएको छ कि त्यो वडा।
भनेपछि हिजोको घटनालाई यतिमा सकौँ है, हिजोको घटनालाई कतिमा।